नमस्ते, चराचुरुङ्गीको संसारमा यहाँलाई फेरि पनि स्वागत छ। भँगेरा दिवसको अवसरमा चाहिँ म भँगेराहरूबारे केही कुरा गर्छु भनेर मैले भनेको थिएँ र त्यही अनुसार चाहिँ भँगेराको दोस्रो भागमा अहिले म कुरा गर्न गइरहेको छु। तपाईँहरूलाई थाहा छ कि छैन, 1958 ताका चाहिँ चाइनामा माओ जेदोङले चाहिँ नि अब हामी एकदम इन्डस्ट्रियल रेभोल्युसनतिर जानुपर्छ भन्ने हिसाबले एउटा एग्रिगेरियन सोसाइटी छोडेर अलिकति चाहिँ विकासतिर लाग्नुपर्छ भन्ने क्रममा एउटा क्याम्पेन ल्याएको थियो कि त्यो क्याम्पेनलाई चाहिँ फोर पेस्ट क्याम्पेन भनेर भनिएको थियो। त्यसमध्ये चाहिँ के गर्न खोजिएको थियो भने झिङ्गाहरू अनि मस्किटो भने त लामखुट्टेहरू र मुसाहरू अनि भँगेराहरूलाई चाहिँ निर्मूलै पार्न खोजिएको थियो कि। अनि त्यो बेलामा कस्तो भइदियो भने धेरै वैज्ञानिकहरूले चाहिँ नि सुरुको तिनवटा जनावरहरू त ठिकै छ, भँगेराहरू निर्मूल पारेको कन्डिसनमा चाहिँ एकदम नराम्रो हुन्छ। पहिला यहाँ जर्मनीतिर पनि गरेको रेकर्ड रहेछ होइन, त्यहाँ पनि नराम्रो भएको थियो, एकदमै धेरै किरा फट्याङ्ग्राहरू बढेको थियो भन्ने जस्तो कुरा गरेको रहेछन्। तर उसले चाहिँ नि नमानिकन यो कुरा अगाडि बढाएको। अनि त्यो बेलामा चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने 2 वर्षको अन्तरालमा उनीहरूले लगभग 2 बिलियन भँगेरा मारेछन् क्या। अनि उनीहरूको अब नेस्ट डिस्ट्रोय गरिदिने हुन्छ कि उनीहरूले खाना आएको ठाउँमा अब त्यो भाँडासाँडा बजाएर हुन्छ के के गरेर होइन, त्यस्तो गरे। अनि त्यो गरिसकेपछि समस्या के हो भन्नुहुन्छ भने भँगेराहरूले, मैले पुरानो भिडियोमा पनि भनेको थिएँ, भँगेराहरूले अन्न त खान्छन्, अन्न पक्कै पनि खान्छन्, तर उनीहरूले अन्न मात्र नखाएर ब्रिडिङ सिजनमा र अरू बेला पनि होइन, भएको खण्डमा त अरू बेला पनि उनीहरूले किरा फट्याङ्ग्रा एकदमै धेरै खान्छन् कि। सो उनीहरूले त्यो कन्ट्रोल गर्नतिर लागेको हुन्छन्। तर त्यहाँनिर के भइदियो भने जब त्यत्रो भँगेराहरू मारियो, उनीहरूले त किरा फट्याङ्ग्रा त खाने केही पनि रहेन होइन, अथवा मेजोरिटी नम्बरमा 2 बिलियन मार्नु भने त धेरै भयो नि त। सो त्यो मेजोरिटी मरिसकेपछि चाहिँ किरा फट्याङ्ग्रा पनि धेरै आउन थाले, उनीहरूले बालीहरू चाहिँ नष्ट गर्न थाले। त्यो नष्ट गरिसकेपछि त्यहाँ त भुकमरी लाग्यो अथवा अनिकाल भनेर भनौँ, अनिकाल लागेर लगभग तपाईँको 20 लाख मान्छे मरेको भन्ने चाहिँ एउटा अङ्कलन चाहिँ छ होइन। सो चराचुरुङ्गी नहुँदाखेरि त्यस्तो हुन्छ। अनि मलाई धेरैजनाले फेसबुकमा सोध्न पनि हुन्छ, अब चराचुरुङ्गी हराउँदै गएका छन्, हरायो भने के हुन्छ भनेर होइन। अब आजको भोलि एक दिनमा दुई दिनमा त पक्कै पनि केही नहोला होइन, तर लङ टर्ममा चाहिँ यसको कस्तो हुन्छ भने यो चाइनाको एक्जाम्पल चाहिँ एकदम स्ट्रङ एक्जाम्पल के भने उनीहरूले एकदमै धेरै हटाइदिए कि एउटा राम्रो इकोसिस्टम चलिरहेको ठाउँबाटै हटाइदिएर 2-4 वर्षमै यसको चाहिँ रिजल्ट देखियो। तर लङ टर्ममा त्यसरी चराहरू हराउँदै जानु भनेको चाहिँ यसरी चाहिँ एउटा इकोसिस्टममा असर गर्न जान्छ। सो त्यो एउटा चाहिँ भँगेराहरूको महत्त्वबारे एउटा एकदमै रोचक इन्फर्मेसन भएकोले तपाईँहरू सामु चाहिँ सेयर गर्न चाहेँ।